आदरणीय दर्शकहरू नमस्कार। www.ktmkhabar.com को विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज हाम्रो विशेष अन्तर्वार्तामा मैले अतिथि निम्ति आएको छु प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता तथा सांसद प्रकाश स्नेही। पछिल्लो समय उहाँले संसदमा जनताका मुद्दाहरू चोटिलो तरिकाले उठाउने गर्नुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ प्रकाश सर।
धन्यवाद तपाईहरुलाई।
केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब समितिका मिटिङहरू चलिरहेका थिए। अब हिजोदेखि संसद प्रारम्भ भएको छ। सरकारले धेरै पछि संसदको आह्वान गर्यो राष्ट्रपति मार्फत र आफूलाई चाहिने र आफूले र जनताप्रति अनुत्तरदायी भन्दा पनि आफूलाई चाहिने र जनताप्रति कम उत्तरदायी हुने कानुन चाहिँ चोर बाटोबाट धेरै अध्यादेशहरू ल्याएको छ। हिजो पनि राष्ट्रसेवक कर्मचारी, जसलाई स्थायी सरकार पनि भनिन्छ, जसले सरकारको नीति तथा कार्यक्रमलाई जनताका बीचमा पुर्याउन डेलिभरको काम गर्छन्, भरियाको काम गर्छन्, ती कर्मचारी सम्बन्धी पनि सरकारले संसदमा अध्यादेश दर्ता गरेको छ। बल्ल हिउँदे अधिवेशन सुरु भएको छ र यो संविधान कार्यान्वयनका निम्ति आवश्यक कानुनहरू ऐनहरू बनाउनु पर्नेछ। हामीलाई विश्वास छ फागुनभित्रै ती कानुन ऐन बनाउनका निम्ति सरकारले संसदमा ऐनहरू दर्ता गर्नेछ र त्यसमा जनताप्रति उत्तरदायी बनाउनका निम्ति र जनताका पक्षमा कानुन बनाउनका निम्ति संविधानले प्रत्याभूत गरेका हक अधिकारलाई जनताको बीचमा ल्याउनका निम्ति हामी सकारात्मक भूमिका खेल्छौँ र त्यसको तयारीमा हामी छौँ।
पछिल्लो समय मैले सरसँग जान्न चाहे, नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल छ, उसको भूमिका संसदमा अलिक कमजोर रहेको छ भन्ने आरोपहरू लाग्दै आएको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, संसद अझै संसदमा काङ्ग्रेसले सशक्त आवाज उठाइदियोस् भन्ने नेपाली जनताको चाहना छ, त्यसमा हामी सम्मिलित छौँ। तपाईँले हिजो संसदमा हाम्रो प्रतिपक्ष दलको नेता र अन्य राजनीतिक दलका शीर्षस्थ नेताहरूले बोलिएका आवाजहरू पनि तपाईँहरूले सुन्नुभयो होला। र संसदमा हामीले लोकतान्त्रिक प्रक्रियाबाट सरकारलाई सजग गराउनु पर्ने, सरकारलाई सही बाटो लिएर आउनुपर्ने र सरकारले गरेका गैरजिम्मेवारी कामहरू जन उत्तरदायी हुने भन्दा जनताप्रति अनुत्तरदायी हुने क्रियाकलाप जे जे गरेका छन् तिनका बारेमा हिजो संसदमा प्रतिपक्षी दल लगायत अन्य राजनीतिक दलका शीर्ष नेताहरूले त्यसका बारेमा आवाज उठाएका छौँ। र कतिपय कुराहरू के छन् भने सरकारलाई प्रतिपक्षी दलका हिसाबले एउटा लोकतान्त्रिक पार्टी प्रक्रियाबाट सरकारले अक्षम्य अपराध जस्तै गरेको छ। जस्तो यत्रो सरकार बनेको छ, दुई तिहाईको सरकार, संसदमा अङ्कगणितको दुई तिहाईले मात्रै सरकार टिके जस्तो अनुभूति भइरहेको छ। एउटा नेपाली चेली निर्मला पन्त आजसम्म, आज 4 महिना बितिसक्दा पनि सरकारले कृत्रिम दोषी बनाउने प्रयासमा पनि असफल भयो,
भनेपछि सरकारले काम गर्न सकिरहेको छैन।
सकिरहेको छैन। अब तपाईँलाई थाहा छ वाइट बडी काण्डका विषयमा लेखा समितिमा छानबिन छ, तर सबै नेपाली जनतालाई थाहा भइसक्यो करिब करिब 5 अर्बदेखि 6.5 अर्बसम्मको घोटाला भएको छ भन्ने कुराहरू अस्ति महाकाली लेखा परीक्षकले पनि भन्नु मलाई थाहै छैन, त्यो विषयमा मलाई जानकारी नै छैन भनेर भन्नुभयो। र सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। तपाईँहरूले भन्नु सरकार राष्ट्रियतामाथि सरकारले सुनिज ढङ्गले प्रहार गरेको छ, हाम्रो सभ्यतामाथि, हाम्रो पहिचानमाथि, हाम्रो संस्कारमाथि विदेशी आयातित धर्मले प्रहार गर्दा पनि सरकार त्यसको सहआयोजक भएर काम गर्यो। तपाईँहरूले सुन्नुभयो, सरकारले सहआयोजक भएर 13 करोड रुपियाँ नेपाली जनताको 40 गुणा कर बढाएर लिएको पैसा एउटा क्रिस्चियन धर्म प्रचारका निम्ति सरकारले 13 करोड रुपियाँ पैसा खर्च गर्यो। स्थानीय तहका जनप्रतिनिधिका परिवारसहितलाई काठमाडौँ बोलाएर होली वाइन खुवाउने र प्रधानमन्त्री स्वयं आफै $1 लाख पैसा थाप्ने र अभिनन्दन हुने जुन प्रयास गर्नुभयो, काठमाडौँमा राजधानीमा भएको देशको प्रधानमन्त्री सोल्टी होटलमा गएर 3-3 दिन बास बस्नुभयो। हाम्रो सभ्यतामाथि, हाम्रो पहिचानमाथि, हाम्रो मौलिकतामाथि आज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा होस् अथवा बीपी कोइराला नेपालमा लोकतन्त्रको आवाज 2006 सालमा बीपी कोइराला नेपालमा लोकतन्त्रको आवाज र आन्दोलनको प्रारम्भ गर्दा होस्, त्यतिखेर नेपालमा कुनै पनि विदेशी आयातित धर्म थिएन। आज 46 सालको परिवर्तनपछि नेपालमा कति प्रतिशत क्रिस्चियनहरू बढे? 62-63 सालको जनआन्दोलनपछि नेपालमा कति पर्सेन्ट क्रिस्चियनहरू बढे? सरकार हामीले धार्मिक स्वतन्त्रता भन्यौँ, धर्मनिरपेक्षता भन्यौँ, तर धर्मनिरपेक्षताको अर्थ विदेशी धर्महरू, विदेशी अनुहार, गोरा अनुहार, मङ्गोलियनहरूले घर घरका टोल टोलमा आज चर्चहरू स्थापना भएका छन्, घर घरमा आज बाइबल बाँड्ने प्रयास भएको छ, सरकार त्यसैको मतियार बनेको छ। अब भोलिका दिनमा प्रधानमन्त्री केपी ओलीले बालुवाटारबाट एकनाथ ढकालले बाइबल बाँडे पनि नेपाली जनताले उद्योग मान्नु नपर्ने अवस्था सिर्जना जो सरकारले गरेको छ, त्यसमा हामी धार्मिक स्वतन्त्रताका पक्षमा छौँ, हामी संविधानले हक पद्धत गरेको धर्मनिरपेक्षताका पक्षमा छौँ, तर आयाती धर्मलाई, नेपाली सभ्यतालाई, नेपाली पहिचानलाई, नेपालको मौलिकतालाई र नेपालको हाम्रो जो राष्ट्रियतासँग जोडिएको हाम्रो धर्म हो, जो ओमकार परिवार 90% भन्दा बढी छन्, त्यसलाई हस्तक्षेप गरेको, त्यसलाई निरुत्साहित गरेको कुरामा नेपाली कङ्ग्रेस पार्टी र नेपाली जनताहरू मुखदर्शक भएर बन्दैन। सरकारको हामी तेजोबोध गर्छौँ यसको।
मैले पछिल्लो समय तपाईँहरूको महासमिति बैठक पनि बस्यो, त्यहाँ हिन्दू धर्मको पक्षमा हस्ताक्षर महासमिति सदस्यहरू गर्ने अभियान चलाउनु भयो। खासमा नेपाली कङ्ग्रेस पार्टी चाहिँ के को पक्षमा छ? धार्मिक धर्मनिरपेक्षता संविधानमा त सुशील कोइरालाको नेतृत्वले आइसकेको छ, त्यहाँबाट एउटा सन्देश के जान्छ भने त्यहाँ त 50% भन्दा बढी महासमिति सदस्यहरू सिग्नेचर गर्नुभयो भन्ने सुनिन्छ नि हिन्दू राज्यको पक्षमा।
होइन, तपाईँहरूलाई एउटा कुरा म भनौँ, नेपालमा दुई तिहाई के अरे करिब करिब 90% भन्दा माथि जनताले दिएको जनमतबाट नेपालमा संविधान लेख्यो। त्यही 90% भन्दा माथि नेपाली ओमकार परिवार छन् अथवा हिन्दू धर्म विश्वास गर्ने, चाहे बुद्धिस्ट मानौँ, चाहे के अरे किराँती हुन्, चाहे हिन्दू हुन्, चाहे पश्चिम हुन्, चाहे पूर्व हुन्, हरेक जात जातिका मानिसहरूले नेपालमा हिन्दू धर्म मान्छ। 90% भन्दा बढी जनमत र 90% भन्दा बढी हिन्दू भएको देश हो। नेपाली कङ्ग्रेस पार्टी स्थापना गर्दै गर्दा महामानव बीपी कोइराला, सर्वोच्च नेता गणेशमान सिंह, सुवर्ण शमशेरले नेपाली कङ्ग्रेसको चार तारे झन्डाको अर्थमा एउटा अथवा धार्मिक स्वतन्त्रताको पक्षमा हो। हामी धर्मनिरपेक्षताका पक्षमा हौँ, धार्मिक स्वतन्त्रताको पक्षमा हौँ। तपाईँले के धर्म मान्न पाउनुहुन्छ त्यो तपाईँको कुरा हो, मैले के धर्म मान्छु भन्ने कुरा त्यो मेरो कुरा हो। तर हाम्रो धर्मका नाममा यसरी विदेशी धर्मलाई आयात गरेर हाम्रो परम्परालाई, हाम्रो संस्कृतिलाई, हाम्रो हिन्दू धर्मसँग हाम्रो संस्कृति जोडिएको छ, हाम्रो सभ्यता जोडिएको छ, हाम्रो परम्परा जोडिएको छ, हाम्रो के अरे राष्ट्रियता पनि जोडिएको छ। के पृथ्वीनारायण शाहले नेपालीकरणको यात्रा प्रारम्भ गर्दै गर्दाखेरि जिसस क्राइस्टलाई भागल गरेर नेपालको यात्रा प्रारम्भ गरे, मनकामनालाई भागल गरेर यात्रा प्रारम्भ गरेका हुन् नि। हामी धार्मिक स्वतन्त्रता पक्षमा छौँ, तर हामी धर्मनिरपेक्षताको पक्षमा छौँ। हामीले बनाएको संविधान हो। संविधान बन्ने बेलामा नेपाली कङ्ग्रेस पार्टी बाहेक बाहिर बस्दा कसैको दुई तिहाई बहुमत पुग्थेन, तर अरू सबै राजनीतिक दलहरू मिल्दा पनि दुई तिहाई पुग्ने अवस्था थिएन। त्यसैले हामीले भन्न खोजेको कुरा के हो भने हामी धार्मिक स्वतन्त्रता पक्षमा छौँ, धर्मनिरपेक्षताको पक्षमा छौँ भन्दैमा तर विदेशी धर्मले नेपाली संस्कार, नेपाली संस्कृति, नेपालको मौलिकता, नेपालको पहिचानमाथि र हाम्रो राष्ट्रियतासँग जोडिएको हाम्रो धर्ममाथि आक्रमण गरेको, अतिक्रमण गरेको, धावा बोलेको कुरामा हामी त्यो कुरामा चुप लागेर नेपाली कङ्ग्रेस बस्दैन। जहाँसम्म सैचाप अभियानको कुरा हो, केही साथीहरूले उठाउनु, म पनि त्यो सैचाप गरेर फेरि जनमत सङ्ग्रह गराउनुपर्छ, हिन्दू धर्ममा जानुपर्छ भन्ने पक्षमा होइन। तर हाम्रो धर्म, संस्कृति र संस्कारको, हाम्रो पहिचानको, हाम्रो राष्ट्रियताको, हाम्रो मौलिकताको नेपाली कङ्ग्रेस पार्टी सरकारमा रहला अथवा प्रतिपक्षमा रहला, सरकारमा रहने राजनीतिक दलले पनि र हामी प्रतिपक्षमा बस्ने पनि हाम्रो धर्म, संस्कृति, संस्कार, हाम्रो पहिचानको, हाम्रो सभ्यताको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, त्यसका लागि लड्नुपर्दछ।
तपाईँको पार्टीभित्र तपाईँले भन्नुभयो तपाईँ धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ। खैर तपाईँले त्यसो भनिरहँदा तपाईँको पार्टीको लिडर महामन्त्रीज्यू पब्लिकली रूपमै भन्दै हिँड्नुहुन्छ म त धर्मको त जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने पक्षमा छु भनेर। फेरि
होइन, यसो धार्मिक कुराहरूको, धर्मको कुराको जनमत सङ्ग्रह गर्ने भन्दा पनि उहाँको लाइन के हो भने हाम्रो धर्म, संस्कृति, संस्कार र पहिचानको चाहिँ संरक्षण गर्नुपर्दछ। त्यसमा न्यूनीकरण आयो, विदेशी हस्तक्षेप बढ्यो, आज जाति धर्मका जातीय विभेदका नाममा धर्म परिवर्तन गराउने, चाहे दलित हुन्, चाहे जनजाति हुन्, चाहे मधेसी, चाहे भूगोलका आधारमा धर्म परिवर्तन गराउने, सबै कुरा यो धर्मको कारक भनेर नेपाली समाजलाई जातीय द्वन्द्वमा फसाउने, धार्मिक द्वन्द्वमा फसाउने, सामाजिक सद्भाव कायम भएको नेपाली समाजलाई सामाजिक सद्भाव भड्काउने, धार्मिक सहिष्णुता भएको नेपाली समाजलाई धार्मिक सहिष्णुता भड्काउने जुन काम भइरहेको छ त्यसका प्रति उहाँ सजग हुनुभएको, त्यसका प्रति उहाँले त्यसलाई सही ट्र्याकमा ल्याउन, सरकारलाई पनि सही ट्र्याकमा ल्याउन। तपाईँहरूलाई साँच्चीकै म भनौँ कि यो सरकारले अस्ति एसिया पेसिफिक सम्मेलनमा जो मुन आउनुभयो, जिससकी पुत्री मुन आउनुभयो, त्यसको होली वाइन पनि उहाँहरूले पिउनुभयो, आफ्ना सारा जनप्रतिनिधिलाई सरकार नै त्यसमा सहभागी भए जस्तो, सरकारले नै आयोजना गरे जस्तो, सरकारले नै आयोजक भएर विदेशी राष्ट्राध्यक्ष, विदेशी कार्यकारी प्रमुखहरूलाई जो बोलायो त्यो एकदम हाम्रो आपत्तिजनक कुरा छ। त्यसैले हाम्रो धर्म, संस्कृति, संस्कार पनि जोगाउँ। आफूलाई कसैलाई इच्छा लाग्छ भन्यो भने धर्म मान्ने कुरा उसको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। बीपीले पनि त्यही भन्नुभएको छ। तर धर्म, धार्मिक निरपेक्षताका नाममा, धार्मिक स्वतन्त्रताका नाममा टोल टोलमा घर घरमा बाइबल बाँड्ने, टोल टोलमा चर्च स्थापना गर्ने, धर्म मार्फत नेपालमा फेरि हिन्दू धर्मलाई डोमिनेसन गर्ने, हाम्रो सभ्यतालाई डोमिनेसन गर्ने कुरामा नेपाली कङ्ग्रेसको कुनै पनि पार्टीको पार्टी सभापति, वरिष्ठ नेता, पार्टीको महामन्त्री, चाहे बीपीका छोरा, चाहे गणेशमानको पुत्र, चाहे गिरिजाप्रसाद कोइरालाको पुत्री, हामी कुनै पनि पार्टीका कार्यकर्ताहरू त्यसको पक्षमा छैनौँ। हाम्रो धर्म, संस्कृति, संस्कार, हाम्रो पहिचान, हाम्रो सभ्यता, धार्मिक निरपेक्षता भने पनि हामी त्योबाट अलग रहेर हाम्रो सभ्यतालाई, हाम्री आमाको जति प्रिय हाम्री आमाको अस्मिता प्रिय छ, त्यति हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पहिचान प्रिय छ। त्यसमाथि कसैले औँला ठडायो भने हामी त्यसको विरुद्धमा हामी त्यसको तेजोबोध गर्छौँ।
खै त्यो भयो धर्मका कुरा। अब तपाईँको पार्टीमा पनि एउटा कमजोर प्रतिपक्षीको भूमिका खेलो भन्ने एउटा आफ्नै किसिमको जनगुनासोहरू छन्। तपाईँहरूले संसदमा किन यसरी खर रूपमा प्रस्तुत हुन सक्नुहुन्न? एका दुई बाहेक, तपाईँहरू एका दुई युवा सांसद बाहेक, युवा नेताहरू बाहेक सिनियर लिडरहरू प्रतिपक्षको रूपमा खरो उत्रिन सक्नु भएन भन्ने गरिन्छ नि।
होइन, यस्तो हो, संसदीय व्यवस्थाका अहिले एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने, तपाईँहरू जस्तो मिडियाका साथीहरूले, ठुल्ठुला मिडियाका साथीहरू, तपाईँहरू सबैले एउटा जनतालाई सचेतना गराउने, राज्य सही ट्र्याकमा छ कि छैन भन्ने कुरा अहिले मिडियाको त्यत्रो धेरै ठुलो विकास भएको छ।
मैले अघि पनि यो कुरालाई जोड दिएँ।
46 सालको परिवर्तनपछि, 62-63 सालको परिवर्तनपछि हामीभन्दा सशक्त प्रतिपक्षको भूमिका कहाँ कसो के कमी कमजोर छ, प्रतिपक्षको पनि के कमी कमजोर छ, सरकारमा बस्ने दलको के कमी कमजोर छ, एउटा गाउँपालिकाको वडा सदस्यदेखि लिएर राज्यको उत्कृष्ट कार्यकारी पदमा पुगेको देशको प्रधानमन्त्री, देशको राष्ट्रपतिको पनि कहाँ कहाँ कमी कमजोरी छ भन्ने कुरा तपाईँहरूले पनि औल्याउनु भएको छ। तपाईँलाई जहाँसम्म संसदको कुरा छ, संसदका आफ्ना नीति नियम र विधि प्रक्रिया हुन्छन्, आफ्ना नीति नियम विधि त्यो
होइन सर, कोही सांसदहरू, तपाईँको सिनियर लिडरहरू त आफ्नो कार्यकालभरि संसदमा बोल्दै बोल्नुहुन्न।
होइन, त्यसको यस्तो, अब तपाईँहरूलाई थाहा छ एउटै आँपको बोटमा फलेका सबै आँपहरूको स्वाद, सबैको आकार प्रकार एउटै हुँदैन। पार्टीले पनि सबैले काम गर्ने क्षेत्र डिभिजन गर्यो। हामी धेरै काङ्ग्रेसको प्रतिनिधि सभामा हामी 63 जना सांसद छौँ, राष्ट्रिय सभामा 13 जना सांसद छौँ। त्यो सांसदहरूलाई पनि पार्टीले योग्यता, क्षमता, उसको लगानी, मेहनतका आधारमा समितिमा डिभाइजन गरेको हुन्छ। पार्लियामेन्टमा कसले बोल्ने, पार्टीभित्र कसले गृह कार्य गर्ने भन्ने कुरा हुन्छ। जहाँसम्म संसदमा हामीले जे जति कुरा उठाउनुपर्छ, तपाईँहरूले भने जस्तो कम्युनिस्टहरूको जस्तो संसदमा मात्र होइन, सडकमा पनि हिजोको जस्तो टेलिफोनका बुथ भत्काउने हामी नेपाल बन्द गर्न सक्थ्यौँ। तर कङ्ग्रेस प्रतिपक्षमा हुँदा सरकार यति धेरै अलोकप्रिय छ भन्ने कुरा तपाईँ मलाई भन्दा, म प्रतिपक्षी दलको एउटा कार्यकर्तालाई भन्दा तपाईँलाई बढी फिलिङ छ। किन तपाईँ पनि यही नेपाली जन, यही नेपाल देशको नागरिक। म ट्याक्स बढ्यो, तपाईँले हेर्नु भएको छ नि। म राष्ट्रपति जस्तो संस्थालाई विवादित गर्न चाहन्न, तर संस्था विवादित होइन भन्दैमा प्रधानमन्त्री र मन्त्री परिषदले गरेका क्रियाकलापका बारेमा समर्थन गर्ने। हामी सिटामोलको गोली खान नपाएर मर्ने देश, सलाइन पानीको एक बोतल पानी नपाएर मर्ने देश, आकाशको हेलिकप्टर कुर्दा गर्दा सुत्केरी हुन नपाएर मर्ने एउटा महिलाको देशमा राष्ट्रपतिलाई 1 अर्ब 81 करोडको गाडी सरकारले खरिद गर्न मिल्छ? 18 करोडको गाडी आज हामी भर्खर शान्ति प्रक्रियाबाट एउटा संविधान बनाएका छौँ। आज बल्ल सरकारले समृद्धिका कुरा गरेको छ। हामी ती तीन किसिमको निर्वाचन गरेर यहाँ आएका छौँ।
सर त्यो गाडीको कुरा गर्दा त
18 करोडको गाडी सरकारले खरिद गरेर गर्न मिल्छ? तपाईँहरूले एउटा
तर यो तपाईँहरूले विरोध गरे जस्तो मात्रै भएन र भनेको नेकपा एमाले निकटबाट तपाईँ राष्ट्रपति बन्नुभयो विद्यादेवी भण्डारीज्यू, सम्माननीय विद्यादेवी भण्डारीज्यू, तर उहाँले घरमै लाने गाडी त होइन होला नि फेरि।
होइन, चढ्न त भोलि तपाईँ राष्ट्रपति भए पनि चढ्नुहुन्छ, म पनि चढौँला। तर एउटा कुरा के हो भने मैले सुरुमै तपाईँलाई भने, राष्ट्रपति जस्तो संस्थाको गरिमा र मर्यादालाई कहीँ पनि आँच आउन दिनुहुन्न। तर त्यसको खरिद प्रक्रियामा संलग्न को छ? सरकार हो नि, हो।
सरकार।
अब राष्ट्रपतिले म यो गर्नुहुन्न भनेर भन्नु उहाँको महानता हुन्थ्यो, तर उहाँले बोल्नु भएन। तर एउटा कुरा के हो भने म तपाईँलाई एउटा कुरा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी विद्यार्थी आन्दोलनमा थियौँ। राजा ज्ञानेन्द्रले पारस सरकारले 52 लाखको मोटरसाइकल किन्दै गर्दाखेरि हामीले सडकमा कत्रो ठुलो आन्दोलन गऱ्यौँ, गरेको हो नि, हो।
हो।
आज हिजोको राज संस्था, नायडीमा बसेको राज संस्था भन्दा आज शीतल निवासमा बसेको राष्ट्रपतिको जीवनशैली उच्चतम भयो भने जनताले यो शासन प्रणालीका प्रति जनताको आकर्षण घट्छ कि बढ्छ? हामी त यो शासन प्रणालीबाट संसारको सबैभन्दा शक्तिशाली देश, आर्थिकमा, राजनीतिमा, सामरिक हिसाबले शक्तिशाली देश अमेरिका जस्तै बनाउनुपर्छ। 400 वर्ष लागोस्, 100 वर्ष लागोस्, 500 वर्ष लागोस्, त्यसका निम्ति हाम्रो पुस्ता एउटा इँटा थप्नुपर्छ भनेर राजनीतिमा आएको पुस्ता हो नि। त्यसैले त्यसको आकर्षण घट्दै गर्दा हाम्रो शासन प्रणालीका प्रतिको आकर्षण घट्छ। शासन प्रणालीका प्रतिको आकर्षण घट्यो भने जनताहरू शासन प्रणालीको विकल्प खोज्छन्। विकल्पले के हुन्छ? विद्रोह निम्त्याउँछ, विद्रोहलाई मलजल गर्छ। हाम्रो चाहना त्यति मात्रै हो। तपाईँले देख्नुभयो नि, वर्ल्ड कपको फुटबलमा एउटा महिला राष्ट्रपतिले आफ्नो देशको क्याप्टेनको भेस्ट लगाएर आइन् नि, आउन जरुरी थियो?
भनेपछि यसरी बुझौँ न,
थिएन नि। त्यसैले हाम्रो हैसियत के हो नेपालीको आर्थिक स्रोत के हो? आज पनि 29% रेमिटेन्स, 43 लाख नेपाली युवाहरू गल्फ कन्ट्रीहरूमा 50 टिप्री ताकतमा 150 तलामाथि रङ लाएर काम गर्छन्। त्यो देशमा गृहयुद्ध भयो भने, तेल सर्टेज भयो भने ती सबै नेपाली युवाहरू हाकारमा नेपालमा आउँछन्।
भनेपछि यसरी बुझौँ, पहिलेको शासन व्यवस्थामा एउटा राजा मात्रै थियो, अहिले धेरैवटा राजा जन्मिए भनेर भनियो भने
होइन, त्यो त एउटा कुरा तपाईँले भनेको कुरामा त ठ्याक्कै तपाईँले भनेको कुरामा सहमत छैन, तर एउटा कुरामा म के सहमत छु भने हामीले आलङ्कारिक सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरेका हौँ र जो हिजोको राजाभन्दा राजनीतिक हिसाबले हरेक हिसाबले चलखेल कम गरोस्, सादा होस्, सादगी होस् र एउटा शासन प्रणाली सामन्तवादबाट नयाँ युगमा देशलाई प्रवेश गराउने हामीले त्यो शासन प्रणालीको परिकल्पना गऱ्यौँ। अहिले पनि म तपाईँहरूलाई भन्छु, राष्ट्रपतिज्यूका प्रति हाम्रो आग्रह पुगिरहेको, त्यो संस्थाका प्रति कुनै हाम्रो आग्रह पुगिरहेको छैन, त्यो संस्थालाई विवाद ल्याउनु पर्ने। तर त्यो क्रियाकलाप गरेको कसले भने राज्यले हो नि, रोक्न सक्थ्यो नि सरकारले, प्रधानमन्त्रीले, मन्त्री परिषदले रोक्न सक्थ्यो नि सरकारले, किन रोक्न सकेन?
भनेपछि अहिले एउटा यो व्यवस्थाको अब अथवा म्यारिट्स भनौँ अथवा डिमेरिट्स भनौँ, तपाईँ गाउँबाट नेता भएर जन्मिन्छन्, प्रायः तपाईँ नेताहरू हेर्नुहुन्छ भने पहाडी भेगबाट जन्मिन्छन्, उहाँको पुर्खौली सम्पत्तिको हिसाब किताब गर्नुहुन्छ भने पनि यहाँ गाडी चढेर घर बनाउने हैसियतसम्म हुने स्थिति त देखिँदैन। तर हरेक नेताहरू तपाईँ एलिसान घरमा बस्नुहुन्छ, महँगा गाडी चढ्नुहुन्छ, महँगो बाइक पनि चढ्नुहुन्छ, उहाँको जीवन स्तर तपाईँको 10 वर्षको अन्तरालमा अथवा 20 वर्षको अन्तरालमा हेर्नुहुन्छ भने एकदम ठुलो परिवर्तन भएको देखिन्छ। यो के कारणले सर?
तपाईँले एउटा कुरा मलाई सबै राजनीतिक कर्मीहरूलाई एउटै डालोमा हालेर तपाईँले मूल्याङ्कन गर्नुभयो भने त्यो अलिकति तपाईँले भने जस्तो अलिकति त्यसको मूल्याङ्कन हुँदैन। के नेपालका सबै डाक्टरहरू एउटै छन्? नेपालमै देखियो हामीले किडनी चोरेका डाक्टरहरू पनि देखियो नि, डाक्टर किडनी चोरेको डाक्टर पनि देखियो, बिल भाउचर मिलाएर पैसा खाने इन्जिनियर पनि देखियो। एउटा देशको पार्लियामेन्टेरियन भन्दा देशको इन्जिनियरले खर्दा सुब्बाले के अरे आलिसान महलमा आलिसान गाडीमा हिँडेको पनि देख्नुभयो होला नि तपाईँले।
हो,
त्यसैले सबै राजनीतिक दलहरू के अरे सबै राजनीतिक नेताहरू खराब मनोविज्ञानबाट यो राजनीतिलाई दुर्गन्धित बनाउनका निम्ति, राजनीतिलाई अमर्यादित बनाउनका निम्ति, राजनीतिक आकर्षण घटाउनुपर्छका भन्नका निम्ति मात्रै आएका होइनन्। तपाईँलाई मैले भन्छु, एउटा इन्जिनियर बिग्रियो भने एउटा पुल र एउटा बिल्डिङ बिग्रिन सक्छ, एउटा डाक्टर बिग्रियो, डाक्टरले खराब कर्म गर्यो भने एकजना मान्छेको अकालमा मृत्यु हुन सक्छ, एउटा प्रहरीले खराब गर्यो भने अन्यायमा पर्नुपर्ने मान्छे, न्याय पाउनुपर्ने मान्छे अन्यायमा पर्न सक्छ, एउटा न्यायाधीशले गल्ती गर्यो भने न्याय पाउनुपर्ने मान्छेलाई अन्याय हुन सक्दछ, तर एउटा नेताले गल्ती गर्यो भने पुस्तौँ पुस्ता देश ठगिन सक्छ। त्यसैले नेता हुन त्यति सजिलो छैन, तर नेताको जीवनलाई, नेता र राजनीतिप्रतिको आकर्षणलाई जोगाइराख्न त्यति धेरै ठुलो लगानी, क्षमता, त्यसलाई मर्यादित बनाउन त्यति ठुलो नलेज, सबै कुराले व्यवस्थित हुनुपर्दछ। त्यसैले म तपाईँहरूलाई के भन्नुहुन्छ, तपाईँहरू नेपाली जनताहरू, तपाईँहरू जस्ता पत्रकारले नेपालको राजनीतिलाई जसरी विकृति विसङ्गति छ, यो विकृति विसङ्गतिहरूलाई र राजनीतिलाई मर्यादित र व्यवस्थित बनाउन, यसको आकर्षण घटाउन, हाम्रो शासन प्रणालीको आकर्षण जोगाउनका निम्ति पनि तपाईँहरू जस्ता पत्रकारहरूले पनि र तपाईँहरू जस्ता मिडिया हाउसले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। सबै राजनीतिज्ञहरू खराब छैनन्, तपाईँ त हामी त सँगै राजनीति गरे हो नि, चाहे विचार फरक होला एउटै होला। तपाईँ हामी हिजो जीवनशैली कस्तो थियो, आज कस्तो छ तपाईँहरू देख्नुहुन्छ। नयाँ पुस्ताका राजनीतिज्ञहरूमा सामान्यतया त्यस्तो जीवनशैली, जनतालाई निराश बनाउने जीवनशैली चाहिँ अहिलेका हाम्रो पुस्ताका नेताहरूमा त्यस्तो देखेको
मैले अब यी कुरालाई छोडेर केही घटनाक्रमलाई सरसँग मैले राख्न चाहेँ। निर्मला हत्या प्रकरण भयो, त्यहाँ दोषी पत्ता लाग्न सकेन अथवा राज्य निरीह भयो भनौँ, या तपाईँको मूल्याङ्कनमा के कारणले त्यो दोषी पत्ता लाग्न सकेन? जुन निर्दोष मान्छेहरूलाई लगेर जेलमा राखिन्छ, कुटिन्छ, तडपाइन्छ, समाचारहरू आइरहेका छन्, ऊ फेरि बाहिर निकाल्नुपर्ने हुन्छ, रिहा हुन्छ। यो त यस्तो क्रम के भएर भइरहेको छ?
होइन। यसमा एउटा कुरा मूल रूपमा सरकारको अनुसन्धानको प्रक्रिया नै गलत थियो। सरकारले यसलाई लिँदै गर्दा सुरुमा सामान्य रूपमा लियो र त्यो खोतल्दै खोतल्दै जाँदा सरकार नै यसमा संलग्न हो कि भन्ने आशंका, सरकारले नै यी हत्याराहरूलाई ढाकछोप गर्न खोजेको कि भन्ने आशंका सिर्जना भएछ। मैले किनभने निर्मला पन्तका बुवाआमालाई भेट्न कञ्चनपुर पनि पुगियो र त्यो घटनास्थल पनि हेरियो र त्यहाँका मानवाधिकारवादी, वकिल, बुद्धिजीवी, पत्रकार सबैलाई भेट्दै गर्दाखेरि सरकारले अझै पनि यो घटनालाई त्यति संवेदनशीलमा ढाकछोप गर्नका निम्ति सरकार ढाकछोप गर्न उद्देश्य जस्तो
पटक पटक दुई तिनजना त तपाईँको
होइन। त्यो त एउटा कुरा सरकारले, मैले अघि नै सुरुमा तपाईँलाई भने, कृत्रिम अपराधी बनाउन खोजेर यो घटनालाई ढाकछोप गर्न खोज्दा पनि कृत्रिम अपराधी पनि सरकारले बनाउन सकेन भनेपछि सरकार कति निरीह र कमजोर छ। म त प्रष्ट भन्न सक्छु, यो घटनामा सरकारले यो घटनाका दोषीहरूलाई बचाउने र ढाकछोप गर्ने कुरामा सरकार लागिरहेको छ। तर इन्तु किन्तु परन्तु यो स्टेप बाई स्टेप जनताको जनसमर्थन प्रतिपक्षी दल मार्फत होस् या अधिकारकर्मी मार्फत सडकमा बिस्तारै जनताहरू आउँदैछन्। जब जनताको भिड उम्लिन्छ सरकारले बाध्य भएर यो घटनाका दोषीहरूमाथि सिरियस रूपमा छानबिन गरेर बाहिर निकाल्नुपर्ने हुन्छ र जनतालाई सार्वजनिक गर्नुपर्ने हुन्छ। निर्मला पन्तको हत्याको विषयमा, एउटा नेपाली चेलीको हत्याको विषयमा आज तपाईँ र म एउटा नेपाली नागरिक पनि, तपाईँकी छोरी अथवा तपाईँको बहिनी अथवा मेरो छोरी अथवा मेरो बहिनी अथवा प्रधानमन्त्रीको छोरी अथवा बहिनी अथवा कसैको सन्तानमाथि यसो हो भने कति धेरै पीडा हुन्छ। आज निर्मला पन्तको बुवाआमाको हालत के छ? प्रधानमन्त्रीले निर्मला पन्तको आमाले सडकको पोलमा टाँसिएको निर्मलाको तस्बिर खोलेर सरकार पक्षले प्रधानमन्त्रीको फोटो टप्काइदियो, कति धेरै पीडा छ। त्यसैले गर्दाखेरि एउटा कुरा के छ भने सरकार नै यसमा सबनौँ छ। सरकारले छिटोभन्दा छिटो निर्मला पन्तका दोषीलाई कारवाही गरेर त्यो दोषीलाई सार्वजनिक गर्नुपर्छ। नभए निर्मला पन्तकै कारणले यो सरकार अलोकप्रिय मात्र हुने होइन, सरकार सडक र सदनबाटै आन्दोलनबाट नै सरकारले सरकारको विकल्प दिनुपर्छ।
म अन्त्य अन्त्यतिर पनि छु। अब भनेपछि सरकारले जुन रूपमा काम गरिरहेको छ 9-10 महिना अथवा यो यति अवधिमा 2/3 उसँग छ र पनि काम गर्न सकिरहेको छैन। अब तपाईँ संवैधानिक हिसाबमा पनि तपाईँहरू त आवाज उठाउनु बाहेक त केही विकल्प छैन। अब नेपाली काङ्ग्रेसको भूमिका अनि तपाईँ जस्ता युवाको भूमिका के रह्यो?
होइन, हामीले जनतालाई सुसज्जित गर्ने, तपाईँहरूको साथ सहयोग लिएर नेपाली जनतालाई सुसज्जित गर्ने सरकारले गरेका हिजोका सुनकाण्ड होस्, व्हाइट बडी काण्ड होस् अथवा एसिया पेसिफिक सम्मेलन त नेसनल सरकारले अहिले 10% भन्दा मुनि छ सरकारको बजेट आएको 8 वर्ष भयो, पुँजीगत खर्च, विकास खर्च छ। सरकारले रेल ल्याउने कुरा गर्छ, तर सरकारका मन्त्रीहरू के अरे साइकलमा तेल हाल्ने बिल पेस गरेर खाइरहेका छन्। तपाईँले जुन 7 नम्बर प्रदेशका मन्त्रीहरूले दुई दुई ठाउँबाट तेलको सुविधा लिए भन्ने कुरा छ। करप्सन कहाँबाट सुरु भएको छ? भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरामा, जनताप्रति सरकारलाई उत्तरदायी बनाउने कुरामा, व्हाइट बडीका दोषीलाई कारवाही गर्ने कुरामा, सुनचाँदीका दोषी सुनकाण्डका दोषीहरूलाई सार्वजनिक गर्ने कुरामा, फर्दर अझैभन्दा बढी कारवाही गराउने कुरामा, एसिया पेसिफिक सम्मेलनले नेपाली समाजलाई घटाएको मनोविज्ञानलाई उच्च राख्ने कुरामा नेपाली कङ्ग्रेस पार्टी जनतालाई साथमा लिएर, तपाईँ मिडियाहरूलाई साथमा लिएर जनताका घर दैलोमा आवाज उठाएर सरकारलाई विकल्प दिन र त्यही पार्टीभित्र पनि के प्रधानमन्त्री केपी ओली मात्रै प्रधानमन्त्री हुने योग्य छैन, अरू ती 3जना मान्छेहरू पनि प्रधानमन्त्री छन्, उहाँले पनि विकल्प दिनुपर्छ। हामीलाई राज्य सत्ता दिनुहोस् भनेको हामीलाई त नेपाली जनताले तपाईँहरूले 4-5 वर्षका अबको 4 वर्षसम्मका लागि प्रतिपक्षमा राखेको छ। हामीलाई सरकारमा जान आतुर छैन। फेरि 4 वर्षपछि तपाईँहरूका बिचमा आउला, सरकार जनताले फेरि म्यान्डेट दियो भने सरकार बनाउला, जनताका पक्षमा काम गरौँला। तर यो सरकारले प्रधानमन्त्रीले विकल्प दिनुपर्छ। यो विकल्प दिनुभयो भने प्रधानमन्त्रीका यो क्रियाकलापले देश पनि जसरी हिन्दू धर्म मार्फत, क्रिस्चियन धर्म मार्फत हिन्दू धर्ममाथि, नेपाली सभ्यता, नेपाली पहिचानमाथि सरकारले आज ठाडो नाङ्गो हस्तक्षेप गर्ने काम गरेको छ, त्यसले गर्दा देशको पनि अस्मिता जोगिने सम्भावना न्यून छ। देशलाई हामीले जोगाउनुपर्छ र प्रधानमन्त्रीले आफ्नो पार्टी पनि जोगाउनका निम्ति विकल्प दिनुपर्छ, राजीनामा दिनुपर्छ।
मैले अन्त्य अन्त्यतिर फेरि अर्को प्रश्न राख्न चाहेँ। तपाईँहरूको महासमिति बैठक भर्खर सकिएको छ, त्यसबाट तपाईँहरू एक भयौँ भन्ने म्यासेज एक किसिमले आएको पनि होला, तर साँच्चै तपाईँहरूको पार्टी एक भएर आएको छ कि छैन?
होइन, एउटा कुरा यसो हो, महासमितिको बैठकबाट पार्टीको विधान बनाउने कुरा, पार्टीलाई सङ्घीय ढाँचामा ढाल्ने कुरा, मोडेलमा ढाल्ने कुरा, भातृ संस्था पार्टी, शुभेच्छा संस्था पार्टीको प्रदेश, स्थानीय तह सबैलाई ढाल्ने कुरामा सहमति भयो।
ढाँचामा लैजाने कुरा।
राजनीतिक सिद्धान्त, दर्शन र देशको आर्थिक नीतिका बारेमा सबै पार्टीभित्र सहमति कायम भएको, सर्वसम्मत पास भएको छ र सर्वसम्मत सबै नेताहरू एक ठाउँमा आउनु भएको छ। तर कहिलेकाहीँ के पनि हुनसक्छ भने कुनै इस्युमा नेताहरूबीच हेर्ने दृष्टिकोण पनि फरक पर्न सक्छ, फेरि एकता भङ्ग भयो भन्ने कुरा। एउटा जीवन्त राजनीतिक दलसँग जसले 70-80 वर्षको इतिहासमा लोकतन्त्रका निम्ति लड्यो, त्यो पार्टीभित्र समूह हुन्छन्, गुटभन्दा अझ समूह हुनु, विचारका आधारमा समूह हुन्छन्, सामिप्यताका आधारमा समूह हुन्छन्, सम्बन्धका आधारमा समूह हुन्छन्, हिँडुलका आधारमा सम्बन्ध भइरहेका के अरे समूह भएका हुन्छन्। प्रतिस्पर्धाको युगमा आन्तरिक प्रतिस्पर्धा हुन्छ, तर आन्तरिक प्रतिस्पर्धा भनेको लोकतन्त्र, देश र पार्टीको भविष्यलाई खतरामा पर्ने गरी गुट निर्माण गरे, समूह निर्माण गर्यो भने त्यसलाई तपाईँहरूले समूह भन्नुहोस्, गुटबन्दी भन्नुहोस्, तर त्यसलाई मध्यनजरमा राखेर आफ्नो प्रतिस्पर्धालाई परिष्कृत ढङ्गबाट लिएर जाने प्रक्रियालाई गुट भन्न मिल्दैन। त्यो त लोकतान्त्रिक पार्टीभित्र चलिरहन्छ, चल्छ पनि।
अब अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा नेपाली जनताका प्रति जसरी नेपाली कङ्ग्रेस पार्टी हिजो पनि उभियो, आज पनि उभियो, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो पहिचान र नेपाली जनताको समृद्धिका निम्ति हामीले बनाएको संविधान र हाम्रो नेतृत्वमा बनेको संविधानका प्रति चिन्तित छ र त्यसका पक्षमा सडक र सदनबाट हामी आवाज उठाएर तपाईँहरू सबै नेपाली जनता, तपाईँहरू बुद्धिजीवी, मिडिया हाउसका मानिसहरूलाई सँगै लिएर सरकारलाई सही बाटोमा लिएर देशको समृद्धिका निम्ति हामी काम गर्छौँ।
समय र समाजको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आज मैले कुराकानी गरेँ नेपाली काङ्ग्रेसका युवा नेता प्रखर वक्ता प्रकाश स्नेहीसँग। आजको अन्तर्वार्तालाई म यहीँ विश्राम लिन्छु। बिदा दिनुहोस्, नमस्ते।